यो लकडाउनको दोस्रो दिन यो चाबेलको दृश्य हो। चाबेलमा हेर्न सक्छौँ हामीले फाटाफुट्टा बाइकहरू चलिरहेको छ भने यहाँ मान्छेहरू फाटाफुट्टा पनि हिँडिरहेछन्, तर पुलिसको भ्यानले मान्छेहरू कसैलाई पनि हिँड्न दिएको छैन। यो जुन स्तूपाको अपोजिट साइड हामी स्तूपाको छेउमा छौँ यहाँ, र हामीले त्यहाँ हेर्न सक्छौँ बाटो पुरै खाली छ, त्यहाँ मान्छेहरू गाडीहरू अलिअलि देख्न सक्छौँ, तर यो एम्बुलेन्स जस्ता गाडीहरू गइरहेछ, अलिअलि फाटाफुट्टा बाइक हिँडिरहेछ, तर हामीले उतै पर देख्न सक्छौँ। जस्तो यहाँ हामीले जुम गरेर हेऱ्यो भने त्यहाँ देख्न सक्छौँ यहाँ चाहिँ यति धेरै बाइकहरू छन्। यहाँ चाहिँ पुलिसहरूले सबै समातेको बाइकहरू छन्, जति पनि बाइकहरू हिँडिरहेको छन् सबै बाइकलाई पुलिसहरूले समातिरहेछ, निगरानीमा राखिरहेछ। र त्यहाँ परबाट एम्बुलेन्स आएको देख्न सक्छौँ। यो जुन चाबेलको दृश्य, बाटो पुरै खाली छ। काठमाडौँ चाबेल स्थित यो बाटोमा मान्छेहरू भनेपछि हिँड्न छोडेका छैनन्। हामीले देखाइरहेछौँ यो चाबेलको दृश्य, जुन अलिअलि बाइक आइरहेछ, बाइक देख्ने बित्तिकै त्यहाँ पुलिसहरूले समातिरहेछन्, सबै बाइकहरू त्यहाँ थन्केर बसेको छ समाएर। यो लकडाउन हाम्रै लागि गरेको हामीले बुझ्नुपर्ने हो। हामी नै यसरी बाहिर निस्क्यौँ भने त हाम्रै यो स्वास्थ्यको लागि गरेको चिजलाई मान्छेहरूले नबुझ्देर बाइकहरू स्टिल हिँडिरहेको देख्न सक्छौँ हामीले। लकडाउनको दोस्रो दिन यसरी गाडीहरू हिँडिरहेका छन् फाटाफुट्टा।
भइहाल्यो घाँटी च्याप्प पारिहाल्नु।
ट्राफिक आयो।